मित्रहरू, हजुरहरू सम्पूर्णलाई सेवा हुवा स्यामुनाला सो फ्याकुला टासी डेले झोले सेवारो छ्याज्यालो हजुरहरू सम्पूर्ण साइना अनुसार के मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा सानो भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ अहिले ठ्याक्कै यो ठाउँमा आइपुगिसकेको छु है साथीहरू। ल मेरो अगाडितिर देख्न सक्नुहुन्छ यहाँनिर यतातिरको माहौलहरू टक्क यस्तो छ है, ठाउँहरू यस्तो छ टक्क यहाँबाट देखिने ठाउँहरू चाहिँ। ल यहाँबाट चाहिँ पर चाइनिज मार्केटको टावर पनि देखिँदो रहेछ। ल त्यहाँनिर चाहिँ झन्डै हान्थ्यो कि बाजेलाई गाडीले, हरनहरू बजाउँदैन नि त यतातिरको गाडीहरूले हतपत। टक्क यता चाहिँ पसल भयो। टक्क म चाहिँ यहाँबाट अब अगाडितिर जाँदैछु है साथीहरू। यहाँनिर चाहिँ ठ्याक्कै मान्छे पनि फेरि डमी जस्तो छ हो, कस्तो मान्छे र डमी नै कन्फ्युज भइदिइरहेको सुरुमा त मैले यहाँ। ल यता चाहिँ यहाँनिर माइकल ज्याक्सन। ल ल म चाहिँ यहाँबाट अब पारीतिर क्रस गरेर जानुपर्ने हुन्छ। गाडीहरू आउँदैछ, गाडीहरू आउँदै गरेकोले गर्दाखेरि म चाहिँ टक्क यहाँ क्रस गरेर पनि वारी आइसकेँ है त साथीहरू। यहाँ यता पसलमा चाहिँ मान्छेको भिडहरू अति नै बाकुलो छ। यहाँनिर पुरै लाइनमा बसेर सामानहरू लिनुको लागि पनि यस्तो गर्मी छ, गर्मीमा पनि मान्छेहरू पुरै लाइनमा बसिरहेको छ सामानहरू लिनुको लागि।
And so I felt really bad because at the end they were like, oh, it's cash only. I was like, oh, can I run it? I was like, I'll leave ID, I'll leave ID. And they just walked me to the ATM. Well, it's not, yeah, whatever. Doesn't matter. I didn't leave it.
ल म चाहिँ यहाँबाट गाडीतिर जाँदैछु साथीहरू। घाम सानो छैन हौ, घाम त। घाम चाहिँ अति नै बढी छ, तर पनि म चाहिँ हिँड्दैछु है साथीहरू। टक्कै त शीतल शीतल साइडबाट हिँड्नुपर्ने हुन्छ म चाहिँ अब। ल म चाहिँ अब यहाँनिर शीतल शीतल एरियापट्टिबाट हिँड्दैछु।
टक्क म चाहिँ झुकेर ढङ्गै अर्कोपट्टिबाट चाहिँ छिर्दिएँ क्या, अर्को बाटोबाट। यता पनि भिडियो बनाउँदै हिँडिरहेछ एकजना। यहाँनिर चाहिँ कस्टमरहरूको लाइन क्या। यता बच्चा सुती गएछ।
Enjoy your lunch.
ल यहाँनिर खाजासाजा खाएर म चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछु। दाइले चाहिँ पर पैसा पे गर्दैछ, हामीले चाहिँ खाजा खाएको रोटी। ए रिया, अनि यो रिया भनेको त उनी हो त नि, परको आएमी नि हो त नि। एकचोटि हेर, तर उही त रिया परको यहाँको पैसा चाहिँ झिकेर ल्याउँ अनि।
कहाँबाट हाल्ने?
अँ, उही त रिया।
एटिएम।
हजुर, कता एटिएम चाहिँ? आयो आयो गाडी। पैसा झिक्नु चाहिँ पर उसमै जानु, पैसा झिक्नुलाई चाहिँ पर।
ओए अगाडि जानु हुन्छ, ठिकै छ त्यो।
जता सजिलो त्यता चाहिँ जाउँ न।
还有跟我说。
कस्तो फोहोर ठाउँ हो यतातिर है। सबै गन्धै गन्धै ठाउँ है यतातिर। मान्छेले टोइलेट मात्रै गर्दैन होला यतातिर।
त्यो पनि गर्छ नि।
यस्तोमा त सबै रेस्टुरेन्टहरू भएकोले गर्दा होला यस्तो सबै फोहोर भएको त। के हो तिम्रो नाउँ बहिनी? यतातिर त घरै पछि नै कपाल काट्ने ठाउँ हौ।
कान्छ, ठिक लाग्यो कान्छ।
सेवा सुविधा भनेको यस्तो हुनु पर्यो नि त बसिसकेपछि। उता हामी बसेकोबाट त्यहाँनिर कपाल काट्नु भने बङ्सारमा आउनु परेन। त्यो पनि यताको भन्दा महँगो पर्छ।
हेर कान्छ। के मार्केटमा
गाडी आयो दाइ, गाडी आयो, बोकेर लाग्छ। के को एटिएम छ दाइ यहाँनिर?
पैसा कान्छ।
होइन, कुन ब्याङ्कको? आज त त्यो डल्ले टावरमा जाने हो दाजुभाइ।
दाजु यहाँ निन्द्रा पुगेछन्।
के गर्नुभयो र रातभरि?
बिहान 7 बजी सुतेको।
के गर्नुभयो?
ए सिरिज हेरेर सक्दै सक्दैन मात्र सिरिज छ, जति हेऱ्यो हेरौँ हेरौँ लाग्छ त्यो
फुटबल सिरिज त हेर्नै होइन नि त, समयको बर्बादी मात्रै हो।
फिल्म हेरेर मन पर्ने छोडेको फेरि
म त अघि उठेर दिमाग खराब हेरेर
आएको।
फुल सकेको छैन, त्यत्रो 2 घन्टा आधी छ।
दिमाग खराब कसको फिल्ममा त
खै कसको हुनु चाहिँ, तर थुप्रो छ हिरोहरू त।
दया दाजु छ।
दयाहाङ छ,
त्यसो भए हेर
खगेन्द्र छ, लामिछाने छ, अनि विजय बराल छ, अनि अर्को के अरे त्यो
के अरे
निश्चल बस्नेत छ।
छ।
कलाकारहरू त थुप्रो छ हौ।
दिमाग खराबले दिमाग खराबै बनाउँछ अरे नि त
दिमाग खराब पहिले दिमाग खराबको उसले नै होला होइन, शेरबहादुर देउवाहरूसँग ऊ भएको थियो निश्चल बस्नेतहरूको
खै को हुन्छ कान्छ
जस्तै चाहिँ लाग्छ।
मन पर्ने छोड्यो जाठाहरू त मलाई आजकल निश्चल बस्नु पऱ्यो।
को किन जेन्जीले गरेर आधा जेन्जीले गरेर
अनि त्यो जालेमको बसी लागेको हुन्छ जाठाहरू
प्लानिङ खत्रै छ होला नि त उनीहरूको देश बनाउनुको लागि।
अब
सबैलाई गफैले बनिन्छ भन्ने छ त। अनि
हाँसाउन एकचोटि हाँसाउँ भन्छ हाम्रो दाजु फेरि।
सबैलाई गफले बन्छ अरे। श्रमदान गरेर मेरो विदेशको पैसा यति हजार छ मेरो महिनाको तलब दिन्छस् भने आउँछु भन्छ
कसले त्यसो
मान्छेहरू नि।
पासपोर्ट झिक्ने
हिँड्नु हिँड्नु
ए यस्तो खिचेर नहाल यहाँ
मुनि त होइन हौ, माथि माथि पो त।
त्यो बोलेको हो नि।